ल यो ट्राउट माछा यत्रो यत्रो हुने रहेछ है, ठिक्क ठिक्कको। ल भन्छ यहाँ अबुनको बहिनीहरू पनि आउनु भएको छ स्याउबारी घुम्नुलाई। लासो फ्याफुल्ला तासिदेले गुड मर्निङ, गुड मर्निङ सिस्ने। मौसम क्लियर छ, सिस्नेको भ्यू यस्तो छ यतिखेर। यहाँबाट अलि यता गयो भने गाउँ पुरै देख्छ होला, यहाँ माथिको गाउँहरू चाहिँ। अनि यो घर चाहिँ मेरो चेलीको घर, यो कान्छीको घर, यतापट्टि माइलीको घर। म आज यहाँ हिजो बेलुका यहाँ आएर यहीँ बास बसेँ। आज चाहिँ म माथि मूल खर्क जाँदैछु। हाम्रो यहाँ भेनाले उहाँ भिडियो एडिट गर्दै हुनुहुन्छ। अहिले उहाँको पनि म तपाईँहरूलाई आइडी मेन्सन गरिदिउँला। यतापट्टिबाट देख्छ हिमाल। यो हिमालको दृश्य चाहिँ यहाँबाट ठुलो देख्नुपर्ने, अहिले चाहिँ बर्खा मास भएर धेरै छैन, सानो छ, उ त्यहाँ टुप्पो मात्रै देखेछ। बादल लाग्न थालेछ, यतापट्टि पारी लमजुङ परिहाल्यो। यो हिउँदोमा चाहिँ यो पाखाभरि सबै हिउँ परेको हुन्छ र हिमाल त सबै सर्लाक्कै देख्छ है। अनि यहाँ आएर बास बसेर बिहान उठेर फ्रेस फ्रेस भएर यतिखेर सर्लाक्कै घाम लागेछ। कति बजी यतिखेर त यार 8:30 भइसकेछ। आज चाहिँ खानासाना खाएर मूलखर्क डुल्नु जाने, मूलखर्क डुलेर म घर फर्किने।
फोटो चाहिँ क्याल्दियो हानि।
स्टोरेजको समस्या हुन्छ कि सोसियल मिडियामा चलाएपछि। म चाहिँ युट्युबमा छु, उहाँ मेरो भेना हुन्छ शमशेर तामाङ, होइन शमशेर हो नि तपाईँको नाम? उहाँ चाहिँ टिकटक लेगाली टिकटक आइडी उहाँको लेगाली दाइ छ, मैले यहाँ मेन्सन गरिदिउँ ल, त्यो टिकटकमा पनि फलो गरिदिनु होला मेरो सब्सक्राइबरहरूले।
लेकाली दाइ।
उहाँले चाहिँ माथि माथि हामी जानु नसक्ने ठाउँको लेकको भिडियोहरू बनाएको हुन्छ। अनि उहाँको चाहिँ नि ऊ अहिले भिडियो एडिटिङ स्टोरेजको समस्या छ, अब त्यो हेर्छौँ हामी दुईजना बसेर एकछिन। ल यहाँ स्याउ खानु जाने भनेर, स्याउ टिप्नु जाने भनेर तयार हुँदैछ दिदीबहिनीहरू। अब यहाँ हाँसी उदाएर तयार भएछ, घाँस पनि लिएर आउने रे त्यहाँबाट। अब म चाहिँ यहाँ आएको कारण चाहिँ हो कि यहाँबाट दिदीबहिनीहरूसँग सँगै जाने भनेर आएको। तयार तपाईँ? लेकाली दाईको बास लेकमा हुन्छ। अब अस्ति गएर सामानहरू सबै पुरा राखेको है तपाईँले?
टोटली पुरा।
हिजो आएर अहिले फेरि फर्किन लाग्नुभयो है?
अब यतिखेर मेरो सिजन भनेको नै लेकतिरको हो।
भनेपछि उहाँ चाहिँ आज हिजो आउनुभयो, फेरि आज जाँदैछ। हामी चाहिँ ऊ त्यो माथि डाँडा पछाडि हो, यहाँबाट देखेको त्यो डाँडा पछाडि मूलखर्क, त्यहाँ जाँदैछौँ। यहाँ दिदीबहिनीहरू तयार हुँदैछ, एकछिन कुर्छु अनि जाने सँगै। त्यताबाट घुमेर जाने तपाईँ?
हातहरू बचारे तिनीहरूले थाहा जोगाइदिन्छु त क्या चेपा ठेरो तिन मिन्दो
ल ल बिस्तारै जानु, फोटो भिडियोहरू राम्रोसँग खिचेर लिएर हाल्नु।
सक्नु त भने फेरि नेतलाई पैसा अँ
पैसा खोजे स्याउ।
चस्मा
ल हिँड्यो लाग्यो, हामी यहाँबाट निस्क्यो सबैजना।
अच्छा
खोइ त्यो बन्द गर्यो, खोइ त्यो बच्चा त यतै बस्यो त,
उसको त छ्यानु।
कि थोजी हो नि? ए ल उनीहरू चाहिँ उहाँ माथिबाट घाँस सास लिएर आउने रे। ऊ माथि त मौसम बिग्रियो यार, अघिसम्म त ठिकै थियो। ल सो मूलखर्क स्याउ फार्म घुम्नु जान लाग्यो, पानी थापेर पानी भर्दैछ कोही, कोही यहाँ चस्मा पुस्दैछ, कोही चाहिँ गमबुट लगाएर लोकठ्याक लोकठ्याक रे जुगा आयो भने बर्बाद हुन्छ यार।
जुगायो भने देखाउनु के लगाउनु
भयो पर्दैन, कति नै टोक्ला र। माथि अघि बिहानसम्म ठिक थियो, एकदम उज्यालो थियो मौसम, अहिले भर्खरै यस्तो अन्धकार भयो।
हेट्टा
यो चौतारा सम्झेँ यार मैले, यो चौतारा भाउदाई र सुदेशले कतिको सम्झिन्छ कुनि।
त्यसले ए
उ त्यो माथि ढुङ्गा नाम खोपेर राखेको छ है त्यो ढुङ्गामा त,
ए ए तिस शक्ति चाहिँ नाम चाहिँ
हाँसीको टुप्पोले के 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 लेखेको रहेछ। अनि मेम्जे जाने बेला यहीँबाट गएको नि त, कति वर्ष भयो त्यो कुराहरू त, थुप्रो वर्ष भयो होला।
निम्जी नि पेले
यहाँबाट देख्छ है सिस्ने गाउँ, तर यो रुखहरूले छेक्दो रहेछ क्या है।
खोपेको दामी देखाउ।
त्यो वर्षपछि त्यसपछिको यो पालि हो यही नामहरू भनेको के।
ए
कलाकारहरू छ नि सिस्नेमै सबै ढुङ्गामा।
रोशन बाबुको नाम कर्मा लामा भनेर कर्मा भनेर
अच्छा ठुलै अक्षरले लेखेको रहेछ यहाँ त। यहाँबाट देखेको यो तलको खोला चेपे खोला भयो, सर्लाक्क यो सबै चाहिँ सिस्ने गाउँ। यो डाँडालाई के भन्छ हौ? तिवाङबुलो चुघाङ त
नङ्गन एकदम
नाङघङ नानब्रा भनेको हाम्रो ताप्लेको नानब्रा भनेको छ, नानगाङ रहेछ यहाँ। ल है, यो चौताराबाट देख्ने दृश्य यो भएको। तेरो त के भयो त, लुगा सुगा खोलेर काँधमा झुन्डा अब।
यसो हिँड्नु पऱ्यो नि त एक्सर्साइज।
यो भित्र हाल्नु त खालले तिम्रो तुतेकी यो खालखाले
के भयो आमा छोरो त यहाँ मोबाइल हेर्दै, म भिडियो बनाएको त
पैसा नै नआउने
खतरा खतरा गऱ्यौँ हो। झन् त घाम लागेन है, मौसम यस्तो भइदियो। अघि बिहान जस्तो घाम चरक्क भएको त हिँड्नु त गाह्रो हुने रहेछ, कप कप हुन्थ्यो होला। अनि ए हिजो गरेको सफा गरेको बाटो हो यिनीहरू? ल ठिक रहेछ नि त झन्। आज म आउँदैछ भनेर सफा गरेको जस्तो भएछ। ए यो चौतारासम्म मात्रै हो बाटो सफा गरेको?
उतापट्टिबाट त गरे नि सबै माथि
ए अब यहाँबाट माथि चाहिँ छैन सफा झ्याती।
ढाडेसम्मै सफा छ नि, कुनो कुनो
ल है
अवस्था।
मसिन लाग्यो यार, झ्यामझुम्मै बन्द भयो सबै यार। मान्छेले अघि नै घाँस लिएर आइसक्यो यार, 12 बजे छैन।
ए
कति बजे रे? 5 मिनट जति बस्यो होला यहाँ, 5 मिनट जति बस्यो होला। 11 बजेर 8 मिनट भएछ भनेपछि 10:35मा त्यहाँबाट निस्केको भनेपछि कति भयो? 31 मिनट, 32-33 मिनटमा यहाँ आइपुगेछ है। यहाँबाट अझै यति नै छ ए भनेपछि 1 घन्टामा पुग्ने रहेछ। घाम लागेन, घाम लाग्यो मेरो तालु टिलिक्क टल्किन्थ्यो होला, तालु टल्काएर हिँड्नुपर्ने। ल जाउँ ल है। ठ्याक्कै यो ठाउँमा आइपुगेपछि चाहिँ पानी सरर पऱ्यो। बिहानभरि यस्तो राम्रो मौसम थियो। कहाँ आइपुग्यो रे? असारे डाँडामा आइपुगेर पानी पऱ्यो यार। यो डाँडालाई असारे डाँडा भन्छ।
कति के लाग्यो
के लाग्यो?
त्यो ठाउँमा आउने बित्तिकै
गजबको ठाउँ रहेछ यार असारे डाँडा भन्ने ठाउँ। होला पानी पऱ्यो यार। ल है पानी पऱ्यो। यतातिर त बाटो पनि फाँडेको रहन्छ, छाताहरू त काम नलाग्ला जस्तो छ अवस्था।
हमारे
हरि झ्याटी यस्तो यस्तो यस्तो। बिहानभरि घाम लागेको भएर बाटो सुक्खा भएको भएर जुका पनि आएको थिएन। अब पानी पऱ्यो, पानीले भिजेपछि जुका पनि आउनु सम्भावना हुन्छ। जुका पनि लाग्ने भयो, पानीले पनि भिज्ने भयो, अचम्मै हुने भयो अब चाहिँ। लाले स्याउ फार्म घुम्न आएको त बाटोको अवस्थै यस्तो झाटी, यस्तोबाट निहुरेर आउनुपर्ने। बर्खा मासमा लेकतिर, त्यो त लेकै पर्नु जान्छ कि, त्यही भएर लेकतिर आएपछि पानी नपर्ने भन्ने चान्स चाहिँ धेरै कम हुन्छ। कि सधैँ जाने मान्छेलाई भाग्यले मौसम खुल्ला भेट्ने हो। यसरी कहिले काहीँ मात्रै आउने मान्छेलाई चाहिँ जसरी पनि पानीले भेटेकै हुन्छ। यहाँबाट यसरी आएको यो जङ्गल जङ्गल छिर्दै ऊ तल आमा छोरा आउँदैछ, यस्तोबाट छिरेर जानु पऱ्यो। बडो अच्छा जङ्गल रहेछ यार। यतातिर बाटो सफा नगरेको भएर बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ है। यस्तो सुरुङतिरबाट पसेर जानु पऱ्यो। सुलुलुलु कस्तो अँधेरो लाग्यो यार। के हो यो ठाउँको नाम चाहिँ?
आइपुग्यो मूलखर्क। अब
मूलखर्क आइपुग्ला हो। लो
के भन्छ र योलाई?
यत्रो जङ्गल कटेर आएपछि चाहिँ यस्तो उज्यालो ठाउँमा आइपुग्दो रहेछ। ल पानी पऱ्यो।
देउराली देउराली देउराली
के अरे देउराली र देउराली,
देउराली।
देउरालीमा बतास चल्यो।
बिहानको मौसम भएको भए यहाँबाट संसार राम्रो देख्थ्यो। मौसमले प्र्याङ्क गरिदियो यार। अघि आउनु निक्लिनुभन्दा अगाडिसम्म राम्रो थियो, अहिले आएर यस्तो भएको। कैसा लगा मेरा मजाक भनेको जस्तो गरिदियो मौसमले। हेर पानी दर्केको, हरी हरी हरी। ल जङ्गल पारेर बर्खी झरी तारेर आइपुग्यौँ हामी। ट्यान ट्यान। यसलाई भन्दो रहेछ मूल खर्क, मूल खर्कको स्याउ फार्म भनेपछि यो सेतो लुगा भयो, यो सेतो जाली मुनि भएको जति सबै स्याउको बोट बिरुवा होला। त्यो त हरियो जाली के के दुनियाँ दिवाना सबै कुरा पाले अरे। अब त्यहीँ गएर हेरौँ के के रहेछ भनेर। ल हेर मौसम राम्रो भएको भए दामी देख्ने ठाउँ रहेछ। मौसम राम्रो भएको भए दामी देख्ने रहेछ कि यहाँबाट ठाउँहरू सबै।
आए झन्
मौसम बिग्रियो, ठिकै छ, अब जस्तो छ त्यस्तोलाई चित्त बुझाउनुपर्छ। ल हेर भोटेहरू, भोटेहरू पुरा सेक्युरिटी गार्ड रहेछ यहाँ बाटोमा। भोटेलाई मान्छेले पनि सेक्युरिटी गरिदिनु पर्यो। हुट
खुट्टामा पानी पस्यो नि मेरो त।
पस्यो। ल यहाँ ट्राउट माछाको फार्म यो हे हो मूल खर्क भनेको। स्याउबारी त्यता होला। के छ हौ हाल खबर?
ओहो यार, यार कहाँ हो?
यतै हो।
अनि अघि ममहरू ल ल बस्नु।
ए फेरि कति भिम्रो ए।
अझ उतातिर अघि बिहानै आउनुपर्छ नि।
ल हेर मौसमले झुक्काइदियो कि आज, बिहानसम्म राम्रो थियो।
मारमा कुरा
आज फेरि 30जना भन्दा धेरै आएकै मान्छे त्यहाँ
मैले के भनेको,
हो कि
हाँ मान्छे टन्नै छ।
सिरन्चोकतिरबाट ऊ त्यो भित्र छ। ए धन्न त्यो भित्र त खाली छैन झन्।
ए
उ त्यो बच्चालाई अलिकति नुनले भन्न जान्छ।
पक पक पक, त्यसको काम पक पक, त्यो उसको काम गर्न दियो त पहिला त्यहाँ कुकुर भुक्यो।
मैले नुन बोकौँ न भनेको त जुका आउँदैन होला उ रे।
जुगा त्यो होइन, त्यो होइन। फुर्बा ऊ त्यहाँ गएर सेनिटाइजर छ लिएर आऊ त।
खरानी लिएर आइज न, खरानी खरानी मर्छ नि।
खरानी होइन काका, सेनिटाइजर
सेनिटाइजरले सेनिटाइजर छिटो।
ले त ले कता छ छिटो ले।
उ त्यो बिजुलीको बत्ती छ नि, त्योभन्दा मुनि यस्तोमा छ सेनिटाइजर छ त, जाऊ छिटो।
मार मार्यो
कस्तो लाग्यो त?
किचनतिर नै अट्छ कि मान्छे त म्याड भयो भन्दा।
जुकाले टोक्यो?
अट्छ ल, यहाँ चाहिन्छ नि त यो म्याटहरू नि।
मैले नुन बोक्नु पर्ला नि त, जुका आउला नि भने त आँखाले भनेको कसले हो?
नानी छिटो तङपा
आँखाले भनेको अब अर्काको घरमा आफूले गएर नुन बोकेर निकाल्ने कुरा होइन।
कता ल त त्यो निकाल त कम्प्युटर मुनि मुनि ऊ राख्नु त।
बिहान मैले नुन बोकेर हिँड्नु जुका आउँछ होला भनेको।
यहाँ भाङ्बा चोसो खाली
यहाँ बस्न मिल्छ त अनि तबुलो के चुज गर भन्ने हाँस त सानो सानो यी
भाङ्बा हाँस्छ अरे हो तिन त हाँसिदिन्छ।
हिन्जी
ल मूल खर्क स्याउ फार्मको मालिक हो ऊ चाहिँ। अब यहाँ कुखुरा काट्नु भनेर अराउँदैछ।
अहिले गर्ने
त्यहाँ चाहिँ कहाँ अरे सिरन्चोकको टोली रे, सिरन्चोकको टोली आएर पुरै फुल भएको छ अरे त्यतातिर चाहिँ।
यो सिरन्चोकको टोली हो, सुरज के सुरज गुरुङको टोली।
त्यही भएर हामीलाई चाहिँ यतैतिर छाब्रोतिर राखिदियो यार।
झन् यहाँ बस्न पाउनु त भाग्यमानी हो नि त जुवाइँ यार, यस्तो यार, यस्तो दामी यार यो कटेज तिनीहरूलाई। त्यही भएर यहाँबाट मैले तपाईँहरू आउने बित्तिकै केहीहरू उता पठाइदिएको कि एउटै ग्रुपको।
ल ठिकै छ। ल मौसम राम्रो भएपछि मान्छेहरू निस्किनु थाल्यो। हामी चाहिँ यहाँ अहिले आगो ताप्दैछौँ, जाडो भएर आगो ताप्दैछौँ हामी चाहिँ यहाँ बिचमा आगो फुकेर। अब यहाँ स्याउबारी घुम्नु जाने यता तलतिर।
कतो थियो रोजिनाको आमिसा काका थियो नि त्यसलाई पनि।
लेकतिरको मौसमको भरोसै नहुने कि, अहिले भर्खर उज्यालो थियो, भर्खरै झमझुमै भइसकेछ। ल यहाँ रहेछ ट्राउट माछा, ट्राउट माछाको पोखरी। ल यो ट्राउट माछा चाहिँ बग्ने पानीमा उस गर्ने माछा यी टन्नै रहेछ हेर। खाने बेला चाहिँ भएर हुन्छ नि, यहाँबाट बगेर गएर फेरि यहाँ तलको पोखरीमा पनि रहेछ है, त्यो तल पोखरी पनि रहेछ। त्यसको यतापट्टिको पोखरी चाहिँ खाली रहेछ। अब यसको अन्डर वाटर सर्ट हेर्नु कस्तो देख्दो रहेछ। लोकल कुखुरा त्यता, ट्राउट माछा यता, स्याउ उता पनि यता पनि, हाँस चाहिँ यता, स्याउहरू यता। गजब छ ठाउँ। मौसम चाहिँ यस्तो छ। यता चाहिँ भैँसी, यता चाहिँ मान्छे पकाउने खाने बस्ने ठाउँ रहेछ। कुखुरा लोकल त्यता, ट्राउट माछा यता, स्याउबारी चाहिँ उता तल तिरपलको अरे, जालीको, सेतो जालीको। अझै यहाँ हेर्नु न स्याउको के विधि लबक्क यार यसमा है।
अरे अनि यो हरियो स्याउ चाहिँ यो तल जरा चाहिँ नास्पातीको रे, जरा चाहिँ नास्पातीको रे, अनि यो माथि टाउको चाहिँ रुख चाहिँ स्याउको रे। त्यसले गर्दाखेरि हरियो खालको स्याउ फल्या रहेछ यहाँ। यिनीहरू चाहिँ खाने बेला भएको छैन, अलि खाने बेला भएको चाहिँ उता तल छ अरे त्यो जालीभित्र। अब अहिले एकछिनमा जाम्ला। लुगा फेरि फेरि टिकटक बनाएर नाच्ने भनेर झोला भरिभरि लुगा बोकेर आएछ यिनीहरूले। तर के गर्ने, यहाँ मान्छेको घुइँचो माथि पनि आउँदैछ, यतातिर पनि टन्नै छ है। अब यहाँ मान्छेको अगाडि फेरि नाच्नु, लुगा फेरि फेरि नाच्नुलाई लाज लाग्ने भयो। यहाँ बर्बाद भयो, यहाँ दिदीबहिनीहरूको बर्बाद भइरहेछ। यहाँ प्लान चौबट भयो। मौसमले पनि प्र्याङ्क हानिदियो, बिहानभरि राम्रो भएको थियो। यस्तो ठाउँ छ कि साला यहाँ आएर बस्दाखेरि सुक्खा ठाउँमा पनि यहाँ जुगाएर आएछ यार। ले यसलाई सेनिटाइजर लगाइदिउँ। फेरि पानी पऱ्यो, बस्नु बस्नु।
이지
यो त होइन,
तपाईँहरू त अघि नै आइपुग्नु भयो कि है?
भर्खरै हो, लुगा सुके आएन।
15 चाहिँ हिजो त्यो सरहरूलाई दिएको भएछ, पोहोर हामीले यतिकोमा बेचेको कि। ल
अनि
ए भनेपछि
पुरानो तपाईँहरूको चाहिँ अलिक पछि गरौँला।
केजीको चाहिँ कति पर्छ नि?
हजुर केजीको 350 रुपियाँ।
केजीको चाख्न लानु पर्ला।
अच्छा।
चाख्न होइन, यस के अरे उहाँ टिचरहरू त टन्न खानुपर्छ, हेल्दी हुनुपर्छ।
आफै त्यस्तो अब आउँछ आउँछ।
यो खाएपछि दिमाग आउँछ, दिमाग आएपछि चाहिँ स्टुडेन्टहरूलाई अलिक राम्रोसँग सिकाउँछ।
यहाँको स्याउ त छुट्टै मिठो हुन्छ नि तलको भन्दा त।
यहाँको स्याउ त छुट्टै हो नि।
त्यही त नि, अर्ग्यानिक स्याउ आज।
यहाँको सुन्नु मिठो भएन भने तपाईँहरूको पैसा क्युआरमा ब्याक गरिदिनु। तपाईँ गएर 2-4 दिनमा खानु, यो स्याउ मिठो भएन भने ल तपाईँको
हजुर हजुर,
किन आजै खान मिल्दैन?
मिल्छ मिल्दैन किन
आज टेस्ट गर्न मिल्दैन र यहाँ?
टेस्ट गर्न। सुन्नु न, एक दुईजना भए त हुन्छ, आज मान्छे धेरै छ। हजुरहरूलाई दियो भने सुन्नु न, यो मान्छेले किन यसरी दियो, मान्छेले सँग उपसङ्ग हुन्छ।
टेस्ट
टेस्ट गर्न त चाहिँ बरु एक दुईजना भएर हुन्थ्यो, या त अहिले त साध्यै लाग्दैन कि टेस्ट गर्नै 10 केजी जान्छ कि यहाँ।
होइन, एउटा दिनु नि त, एउटा दिनु, हामी त्यहीमा पालै पालो गर्छौँ
हामीलाई मात्रै दिन्न, हामीलाई मात्रै एउटा मात्रै।
पख्नु पख्नु, अहिले यो त यहाँको त खानै मिल्दैन, यो त अहिले भदौ अन्तिमतिर असोजको पहिलो हप्तातिर मात्रै मिल्छ कि।
हामी।
यो चाहिँ फुजी प्रजातिको हो होइन, यो एउटा गाला प्रजातिको चाहिँ एउटा रातो रातो मैले भिडियोमा हाल्छु नि, त्यो चाहिँ रेडी भएको छ क्या।
ए हजुर हजुर।
त्यही भएर तपाईँहरूलाई अलिक पछि गरौँ ल। तपाईँहरू कति कति केजी
ए ल ल, तपाईँको टाढाको पाहुनाहरूको चाहिँ नि टिप्पणी गरेर गर्नु नि त।
गरिदिनु है, एकजनाले 1 केजी, एकजना 2 केजी।
आज चाहिँ हामी सायद पारेर नै आएको रहेछ यार। हामी आउने बेलामा त कति एक ग्रुप, दुई ग्रुप, तिन ग्रुप, अहिले भर्खर आउँदैछ नयाँ ग्रुप, चार ग्रुप, थुप्रो ग्रुप भयो त आज त। आज मान्छेको हुल धेरै भएर स्याउ टिप्ने ठाउँमा चाहिँ नि हुल जानु नदिने रे, उहाँहरूले नै टिपेर ल्याउने रे भनेर चाहिँ नि मलाई चाहिँ नि भिडियो बनाउनुको लागि जानु दियो। हामी चाहिँ गयो स्याउ टिप्नलाई। पहिल्यै टिप्पणी गर्दो रहेछ कति कति किलो लाने भनेर, अनि त्यो हिसाबले चाहिँ नि उहाँहरूले टिपेर रेडी गरेर दिँदो रहेछ। यहाँ हजुरहरूलाई मूलखर्क स्याउ फार्ममा स्वागत छ। लास्टमा thanks for visit. अरे आइया ल यता पो रहेछ। ए यो स्याउको नाम के अरे है? के पो भने यो स्याउको नाम त? यो अर्को रातो खालको आमामा पटपटै फुटेछ त यार। कति स्याउ त यो खाने बेला भएर फुटेको यसरी। ए ग्राफ्ट भन्नाले यसको छाँटकाँट गरेर ठिक्क यसको बोटले धान्ने जति मात्रै राखेको हुँदो रहेछ स्याउहरू चाहिँ। अब रुख त यत्रो मात्रै हुँदो रहेछ जम्मा। स्याउको रुख चाहिँ ठुलो त नहुँदो रहेछ, सानो सानै हुँदो रहेछ। सानोमै यस्तो विधि स्याउ फल्ने नि। ल हाम्रो यो गोर्खा जिल्ला अजिरकोट गाउँपालिकाको 2 नम्बर सिस्ने गाउँको के अरे मूलखर्क स्याउ फार्म भनेको यही है। अरे यहाँ त लपक्कै छ यो जाली लगाएर छानी छानी टिप्ने हो। कस्तो कस्तो चाहिँ छान्नु पऱ्यो त यहाँ?
यो अब अलिक ठुल्ठुलो।
अलिक ठुल्ठुलो। ए यो रहेछ तरिका स्याउ टिप्ने, ट्याक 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 ठुल्ठुलो छानेर टिप्ने। कोही कोही चाहिँ बोटमा यसरी उस भएर रहेछ, के भन्छ अरे, फुटेको रहेछ, पड्केछ। ए घाम पानी घाम पानी भयो भने चाहिँ स्याउ यसरी पड्किँदो रहेछ। के पो स्याउ भन्थ्यो यार यो रातो खालको स्याउ यार। त्यो माथिको स्याउ चाहिँ फुजी स्याउ भनेको, ए मेगा काला भन्ने चाहिँ हो।
यो मेगा गाला भनेको
माथिको चाहिँ यत्रो यत्रो हुने रहेछ है, ठिक्क ठिक्कको। पोहोर पनि स्याउ फलेछ अरे, खाम्ला खाम्ला भन्दा भन्दा त्यतिकै त्यतिकै भयो, मौका मिलेन। योपालि पनि धन्दै धन्दै कोही पनि नआउने भएर चाहिँ नि एक्लै एक्लै भएर आउनु नभ्याएको अवस्था थियो। तर हिजो निस्केर आएर यहाँ दिदीबहिनीहरूसँग आइपुग्यो मूलखर्क स्याउ फार्ममा। जुका चाहिँ आउँदो रहेछ यहाँतिर चाहिँ, झाटी रहेछ कि, त्यही भएर जुका आउँदो रहेछ। अब यो सफा गरौँ नि, कहिले सफा गरेर सक्नु यत्रो एरिया है। अहिले लाने भनेको छ नि मान्छेहरूले, कति किलो जतिको भएर रहेछ लाने?
यो 20 केजी।
20 केजीको छ।
हजुर,
हाम्रो त टिपाएको छैन, उनीहरूको मात्रै 20 केजीको अर्डर भएछ। भनेपछि यो दुईवटा क्रेटमा 20 केजी अट्छ,
यो एउटा किलोमा 20 किलो।
एउटा क्रेटमा अट्छ 20 केजी है।
हजुर,
ए ल ठिक छ। ल 20 केजी स्याउको अर्डर आएको भएर अहिले चाहिँ 20 केजी स्याउ टिप्दैछ, त्यसपछि हामीले टिपौँ ल। हाम्रो लागि चाहिँ अहिले बाँकी नै छ टिप्नुलाई। हेर स्याउ चाहिँ नि यस्तो हुँदो रहेछ, स्याउको रुख यस्तो हुँदो रहेछ, स्याउको पात भन्ने कुरा चाहिँ ल देखाएँ मैले, यति हो। अब अर्को के के रहेछ त्यो पनि देखाउँदै गरौँ ल। माछा देखाइहालेँ। अब यहाँ हामी खाजासाजा खाने, उनीहरू टाढाबाट आएको मान्छेलाई पहिला उस गरेर उम्काएर पठाउनु भनेको छ। बस्ने ठाउँको उस रहेछ समस्या, त्यही माथि आज मौसम खराब भयो, बिग्रियो, पानी परेको छ, थुप्रो आएछ मान्छेहरू। त्यही हो, अनि हेर्दै गर्नु, देखाउँदै गरौँ ल। र लपक्कै फलेको छ, लपक्कै नै पाकेको छ, रुखहरू पनि टन्नै नै रहेछ। जे होस् यो यस्तै यस्तै हुन त दिन सधैँ त यतिको मान्छे नआउला, यतिकै मान्छे आयो भने चाहिँ लगभग एक महिना पनि लाग्दैन यो स्याउ सकिनुलाई चाहिँ। ल राम्रै रहेछ ल, भएको थियो। पोहोर सालदेखि नै आउने मन भइरहेको थियो, तर योपालि मौका पाएँ, आएँ, हेरेँ, देखेँ। अब यो खाइन्छ, लगेर पनि गइन्छ है। भर्नु लाग्यो अब क्रेट भरिसकेछ। ल ल अहिले कति एक क्रेट मात्रै लाने कि दुई क्रेटै टिपेर लाने?
यो अहिले लिएर जाने हो, फेरि आएर टिप्ने हो।
दुई क्रेटै लाने हो? ए फेरि आएर लाने, यो मात्रै लाने अहिले? यो जाली चाहिँ के गरेर असिना परेर असिनाले फल बिगार्ला भनेर लगाएको जस्तो रहेछ यो जाली चाहिँ, त्यही हुनुपर्छ। असिनाले फुल स्याउलाई घाउ पार्छ भनेर है। यो असिना छेक्ने जाली यहाँ आएर कत्रो ठुलो रहेछ यार, बडै मानको छ यार। कोही कोही त निकै ठुल्ठुलो रहेछ। अहिले चाहिँ ठुल्ठुलो छानेर टिप्ने हो अरे, यो सानो सानो फेरि ठुलो हुँदै जान्छ होला। अनि यो फुटेकोहरू त के गर्ने हो र? फुटेकोहरू पनि लान्छ?
यो फुटेको लाँदैन,
लाँदैन है, पैसा दिएर लगेपछि त अब राम्रै लानु खोल्दा सबैले। फुटेकोहरू चाहिँ पछि आफन्तहरू आएको बेलामा यसो टिपेर चाख्नु दिने होला नि। तर रस पनि हुँदैन होला यार यो फुटेकोमा त, रस हुन्छ है,
रस हुन्छ नि। ए काइटा गुलियो
गुलियै हुन्छ है। ए फुटेको एउटा दुइटा टिपेर लगेर अहिले त लानु हुँदैन यार, अहिले त्यहाँ लगेर हामीले पनि खायो भने सबैले माग्ला यार, उसलाई अप्ठ्यारो बनाउँछ यार।
मान्छे छ
यो हेर्नु, यो मिठो नभए नि होला जस्तो सर्लक्क। अघि त कोही पनि आउनु दिँदैन, मलाई मात्रै जा भनेर भन्थ्यो भिडियो बनाउनुलाई, अहिले त सबैलाई पठाइदिएछ त यार। ए तल गाउँले टोली नै आएर रहेछु। मेरो भिडियोमा आउँछ नि फेरि, मेरो भिडियोमा नि आउँछ नि फेरि।
मेरो भिडियोमा नि आउँछ।
अँ स्याउबारीमा पसेपछि त अनि मेरो भिडियोमा नि आउने हो नि। ल स्याउबारीको बारेमा के भनेर भनेर जाने भनेर जाने।
एकदम एकदम राम्रो रहेछ।
पहिलोचोटि आयो हो, पोहोर आएन?
हजुर, पहिलो सुरुवात यहाँ नजिकको गाउँको मान्छे।
ए म पनि पोहोर आएन कि, योपालि आएको त्यही भएर। टिकटक बनाउने कि भ्लग बनाउने हो?
टिकटक बनाउने
ल बनाऊ बनाऊ।
मेरो
ल एउटा ट्रे भरेर अर्को ट्रे पनि भर्नु लागिसक्यो।
भयो कि भएन हो यिनीहरू।
ल अब यहाँ नानीहरू टिकटक बनाउन आएको र स्ट्यान्डै अडेन रे।
अडाउनु स्ट्यान्डमा अडाउनु, त्यस्तो बिल्ला नगरिदिनु।
स्ट्यान्डसम्ममा राख्नुपर्छ नि त, अनि त्यो खल्टोमा राखेर पनि कहाँ अडिन्छ त अनि।
त्यहाँ भयो।
ल यतिखेर चाहिँ हाम्रो साउजी पनि आएर चाहिँ स्याउ टिप्ने कार्यक्रम चल्दैछ है। अनि यहाँ एउटा क्रेट चाहिँ भरिसक्यो, अर्को क्रेट भर्दैछ।
तपाईँहरू कति कति लाने हाम्रो अपुनको बहिनीहरू भन्नु है पहिल्यै।
ल भन्छ यहाँ अबुनको बहिनीहरू पनि आउनु भएको छ स्याउबारी घुम्नुलाई, उहाँहरू पनि मेरो भ्लगमा आउनु भएको छ। तपाईँहरू सबैले चिन्नुहुने जतिले सबैले लाइक सेयर सब्सक्राइब सबै के के गर्ने हो गरिदिनु होला।
स्याउ रुल रुल मुभ फोटो। ल अब यहाँ हाम्रो सिस्नेको चेलीहरू पनि आयो। यहाँ खिचेको कि अघि यसरी ठ्याक्कै यहाँ बस्ने होइन, त्यहाँ तल गरबाट खिच्नु पर्दो रहेछ कि।
ए चिन्दो टिसी
पोहोर पनि आएको हो तिमीहरू?
त्योमा चोदा बेला छ खाने क्या अलिक माछाको किलो
अलिक माछा मिन्दाहरू के अरे आमिन्दा बेला होइन नपाक्ने भए।
बढी एकजना व्यक्तिलाई
साउजी आफै आएर टिप्दैछ स्याउ, इन्टरभ्यू पनि चल्दैछ यहाँतिर। यहाँ पनि अर्को भ्लगर पनि आइपुगेको रहेछ कि मसँग। अनि यहाँ दुईवटा दुईवटा भ्लगर अझै एकै दिनमा। यता चाहिँ टिकटक ए कताको नाच्ने त यता नाच्दैछ, टिकटकमा नाच्ने यता, टिकटकमा फोटो खिच्ने यता। यिनीहरू चाहिँ फोटो मात्रै खिच्ने रहेछ। अहिले चाहिँ मौसम क्लियर भयो। मौसम क्लियर भएपछि त मान्छेहरू सबै हो फ्याफुल्ला। ल यहाँ साउजीहरू चाहिँ पुरा स्याउ ओसार्दैछ है। यहाँ चाहिँ अहिले मौसम सफा भएपछि चाहिँ सबै मान्छे यहाँ स्याउबारीमा आएर फोटो खिच्ने, भिडियो बनाउने, इन्टरभ्यू सबै भइरहेछ। यहाँ हामी मामा भान्जा के हो अरे छोजी सबै मैले बाँकी राख्छ, म छोड्दै छोड्दैन।
स्याउ बेसी नि सिङ्गल प्रभा सिङ्गल प्रभा तिन आचा तिन सबले
स्लो मोसन बङ्गो औ चलो झोसी त
थेचन्दे इजो स्वेटर आउँछ क्या।
ए ल ल ल ल ताबा। ल हेर यता चाहिँ आमा छोरी खिच्ने रे, यता क्यामेराम्यान, यता चाहिँ स्लो मोसन बनाइदियो रे, स्लो मोसन बनाइदियो रे।
अघि बिहान यो मैले गीत तान भन्ने थियो त तानेन। तान भन्थ्यो अरे मैले।
आमा छोरी यहाँ जुत्नु लायो गीत, अझै टिकटक बनाउने रे। मेरो ताक्लोबाट पसिना चुइसक्यो यिनीहरूको भिडियो र फोटो खिच्दाखेरि। मेरो भिडियो त अघि नै बनाइसकेको थिएँ म एक्लै आएर।
स्याउराङले
आज यसको खिचे छैन यहाँ। ल
यस्तोमा नि कसरी नाच्यो भने होला फेरि।
यहाँ नाच्दा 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 नाच्ने खालै बनाएर राखेको छ यो नानीहरूले।
झार झन् उखाल्नु पर्दैन नि।
अब झार ठिकै भयो, अब हामी पनि नाच्छु त्यहीँ है, तिमीहरू नाचिसकेपछि।
यो एउटा यस्तो गर्ने नत्र
यहाँ क्या राम्रो स्याउबारी मार्फा गाउँ भन्ने गीतमा नाच्ने भनेर प्र्याक्टिस चल्दैछ।
ए मलाई आउँदैन।
यतातिर चाहिँ नाचिराखेको छ, बनाइराखेको छ। यहाँ चाहिँ यो चाहिँ म्युजिक म्यान।
ल पूजा जेसुकै होस् झन् नराम्रोमा आउँछ धेरै भ्यू झार्दा, राम्रोमा त आउँदैन।
ओहो भ्युज कमाउने भयो अब फेरि। ल भयो होइन त, टिकटक बनाएर नि सक्यो, धेरै बनाएन, खोइ अलिअलि बनाएको जस्तो लागेको थियो। स्याउबारीको भिडियो बनायो, यही हो। अहिले चाहिँ नि मौसम राम्रोसँग खुलेको छ, आफ्नो आफ्नो सुरतालमा छन् सबैजना। कोही गर्मी भएर स्याउको बोटमुनि चाहिँ नि हातले छेकी छेकी घोप्टेर बसेर छिर्या। अनि यतातिर कुन खुसी झर्कियो रे। अब यो गीत बज्यो भने चाहिँ मेरोमा कपिराइट आउनु सक्छ, त्यही भएर म चाहिँ भाग्यो। कपिराइटमा त पर्नै दिनु हुँदैन नि। यही हो मूलखर्क स्याउ फार्म भनेको चाहिँ। अब यहाँ माथि गएर एकछिन खाजासाजाको उस हुन्छ, त्यहाँबाट घरतिर फर्किनु पर्ने अवस्था हुन्छ। स्याउ चाहिँ यिनीहरू चाहिँ अलिकति रोगी रोगी रहेछ है।
नपाउने भन्ने होइन, सबले पाउँछ, सबले पाउँछ।
यो पहिलो लडमा टिप्यो होला, अब फेरि तपाईँहरूको लड आउँछ होला टिप्नलाई क्या।
यहाँ आउनेलाई सबलाई दिएर पठाउने स्याउ।
बुक भइसक्यो यो चाहिँ।
यो सब बुक भएको
केजी एक एक केजीको पोको हो,
यो एक एक केजीको पोको
350 रुपियाँ किलो।
हजुर, 350।
2 किलो मामा, 2 किलो।
3 किलो तपाईँले 3 किलो। यहाँ चाहिँ स्याउको एकाउन्टेन्ट रहेछ, यता स्याउको एकाउन्टेन्ट रहेछ, यता यहाँ डिस्ट्रिब्युटर होला, उता टिप्ने मान्छे उहाँ टिप्नु गएको छ, जोग्ने मान्छे, एकाउन्टेन्ट सबै व्यवस्थित रहेछ। ल उहाँको वासस्थान चाहिँ यहाँको चाहिँ यस्तो रहेछ, किचन यता रहेछ, खाना खाना पाक्दैछ उहाँ, टाढा टाढा आएको मान्छेहरू होला।
के भने त्यो आइमाईले फेरि ल्याए के भने
अजिरकोट गाउँपालिका वडा नम्बर 2 को स्याउ, मूलखर्क स्याउबारी, भिटेनको स्याउ।
के भन्यो?
आइपुग्यो आइपुग्यो।
आइपुग्यो आइपुग्यो।
क्या राम्रो स्याउबारी मार्फा गाउँमा नाचेर आयो है। ठिक छ,
जुगाले त माया त आमै, यो के भन्नु पर्ने,
जोगाले खतरा माया गर्दो रहेछ है।
खतरा माया गर्छ जुगाले त।
ल यहाँ घुम्न आएको टोलीहरू चाहिँ सबै फर्किन लाग्दैछ। स्याउको पोको बोकेर हिँड्ने यार, कोही त ठुलै झोला बोकेर रहेछ यार। कति कति किलो पाउनुभयो तपाईँहरूले?
ए ल ल ल, हस् हस्, हामी आउँदै गर्छौँ बिस्तारै।
ल ल हुन्छ।
ए जान नानीहरू, खै त स्याउ नलाने कति छिटो?
स्याउ लिइसक्यो हामीले।
ल हामीलाई चाहिँ पर्ख्यो भनेर त उनीहरू त धेरै बढाइदिन्छ यार, त्यो त झेली भयो नि। हामी चाहिँ यहाँ स्याउ कुरेर बसेको, भर्खर स्याउ टिप्नु गएको छ है। कति 7-8 किलो जति त हुन्छ होला है हामीलाई पनि लाने। ऊ यहाँ एकजनाले चाहिँ स्याउ चोरेर लिएर आएर खाँदै रहेछ। यो चाहिँ कसैलाई पनि नभनिदिनु होला। यहाँ मिठो मिठो अमिलो हुने रहेछ किङबडी गामबडी, ल गुलियो हुने रहेछ अरे। अब यहाँबाट 2-4 किलो स्याउ लगेर जानु पऱ्यो, घरमा लगेर बाँड्नु पऱ्यो। यहाँ हाम्रो सिरान्चोकको टोली चाहिँ यता मजाले गीत बजाएर नाचिराखेको छ। ल उहाँ सिरान्चोकको टोलीहरू चाहिँ नि पुरा गीत गाएर नाच्दै हुनुहुन्छ। उहाँहरूले खाएर नाचगान गरेर गइसकेपछि चाहिँ हामी पकाएर खाने भनेको पालो नआउला जस्तो भएर अब यतातिर आसिङहरूले चाहिँ नि यहाँ डाक्क लगाएर चुलो लगाइदिनु रहेछ हामीलाई। अब यहाँ हामी सुकुटी भुटेर, सुकुटी चिउरा भुजा के के हुन्छ त्यो खाएर फरार हुनुपर्छ। ए झ्याप्पै आयो बाहुन दाइ। ल यहाँ चाहिँ नि बडो रमाइलो चलिरहेको छ है उनीहरूको। अब हामी चाहिँ नि उनीहरूको रमाइलो हेरेर बस्यो हुँदैन, आफ्नो चाहिँ नि तर्खर गर्नुपर्छ। यतिखेर 3:30 बज्यो, 3:30 बजेको दृश्य मूलखर्क स्याउ फार्मको यस्तो छ। खाना खाने खाँदैछ, नाचगान गर्ने नाचगान गर्दैछ, मान्छे थुप्रो हुँदो रहेछ। यहाँ दुई तिनवटा हुल चाहिँ, दुई तिनवटा होइन दुईवटा जति हुल चाहिँ गयो, सानो सानो हुलहरू, उहाँहरूको चाहिँ ठुलै हुल रहेछ। यो चाहिँ पटपट फुट्या हुँदो रहेछ। फुटेको स्याउ चाहिँ नि उहाँहरूले टिपेर राखेर छानेर राखेको रहेछ। अब हामीलाई चाहिँ नि चाख्नु दिएछ आफ्नो मान्छे भनेर। खै छैन रहेछ, मिठो पो हुँदो रहेछ यो स्याउ त, चक्लेटी स्याउ पो रहेछ यार। हामी चाहिँ अहिले अर्को झन् मिठो हुन्छ होला है। अब हामी चाहिँ यहाँ सुकुटी उसिन्दैछ, सुकुटी फ्राई गरेर नि कता हो चिउरा ल्याएको जस्तो त्यो चिउरा हो कि भुजा, भुजा भुजा सुकुटी भुजा खाएर बल्ल घर फर्किने। मूलखर्क स्याउ फार्मको स्याउ चाहिँ चाख्यो है, मिठो रहेछ। लाइन गयो यार, यहाँ सुकुटी पाक्यो हाम्रो। अब यहीँ सुकुटी पका, सुकुटी मजाले भुटेर खाने। बत्ती बाल्ने मान्छे चाहिँ यो हो, पकाउने मान्छे चाहिँ म। अब तिनीहरू नाच्ने नाच्दैछ, हामी चाहिँ नि अब झ्याप्प के भन्छ अरे खाने अनि जाने।
चलो भाई देखो अब मैं क्या करता हूँ।
हेलो गाइज, सबैजनालाई नमस्ते। मेरो भगवान चाहिँ मै, अनि यता चाहिँ मै, अनि यता चाहिँ अनिसा मेरो बहिनी, यता चाहिँ कुकमेन मेरो मामा मासु पकाउँदै।
झ्याम झ्याम पसिना पसिना भयो यार, दिउँसो घामले पोल्ने, अहिले आगोले रापले। आफू त जहाँ गयो त्यही पकाउने हो, मिठो पकाउने हो, खाने हो, हिँडिदिने।
सबैजनाले बेलुका गएर सब्सक्राइब गरिदिनु होला YMD Gorkhali च्यानलमा। यति भन्दै मेरो भ्लग यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
आज मैले चाहिँ
हेलो गाइज, अब चाहिँ हामी खाना लागेको है। यता पाकिसक्यो, यता
भुजा त खासै कुच्न होला,
खाने मान्छेहरू चाहिँ यता भाबी,
भुजा त भिजाउन त खासै नमिल्ला।
यता चाहिँ म भइहाल्यो, यता अनिसा।
खल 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 गरेर खाने हो। भिजायो भने त ल्यास ल्यास हुन्छ नि भुजा त, थाहा होइन, चुरुप चुरुपले खाने हो नि भुजा त। ल हाम्रो चाहिँ खाजा बल्ल यतिखेर भयो। कति बज्यो यतिखेर थाहा छ? 4 बजेर 12 मिनट गइसकेको छ। अब रात पऱ्यो है। ल छ्यात्त छ्यात्त छ्यात्त, ल खाम। ल यो चाहिँ शाकाहारी है, यसले चाहिँ मासु मासु केही पनि खाँदैन अरे। मैले काटेको त मासु कोही त कत्रो रहेछ त। अलिक टमाटर धेरै भएको है, प्याज धेरै हालेको भए त अलिक पानी हालेर ग्रेभी हुन्थ्यो कि। मूलखर्क स्याउ फार्मको सिस्टम चाहिँ आफै पकाउने, आफै खाने, आफै धुने रहेछ है। अब भाँडा धुनुमा चाहिँ यहाँ दिदीबहिनीहरू पऱ्यो। अहिलेसम्म 4-5 चोटि पानी परिसक्यो। अहिले भर्खरै पनि लास्टै दर्कनै पानी परेको थियो। अब अहिले चाहिँ अलिक मधुरो भइसक्यो पानी। यतिको पानीमा चाहिँ हिँड्नु सकिन्छ होला है।
अब चाहिँ निस्किन्छौँ हामी यहाँबाट, यतिखेर हिँड्ने बेला हुन लाग्यो। ल ग्रुपका ग्रुप मान्छे आएको रहेछ, ग्रुपका ग्रुप मान्छे फर्किँदैछ। अब यहाँ 25-30 जनाको, यहाँ 25-30 जनाको ठुलो ग्रुप चाहिँ छ लास्टसम्म जानुपर्ने। हामी त 5-6 जना मात्रै आएको, 5-6 जनाको ग्रुप त अहिलेसम्म त 4-5 वटा गइसक्यो होला। मान्छे थुप्रो भएर छ आज 50-60 झन्डै 70 किलो स्याउ गयो अरे भनेर सुनेको थियो आज।
ए हुन्छ हुन्छ।
म चाहिँ
उहाँ चाहिँ थालाजुङको वडा अध्यक्ष हुनुहुन्छ, 2 नम्बर क्षेत्रको वडा नम्बर वडाको 2
एकदम खुसी लाग्यो। म
ए
नम्बर खुसीमान गुरुङ।
पोहोरदेखि नै यहाँ आउने भनेर प्लान गरेको, अनि अरूभन्दा पनि यङ
फेरि सुन्नु न,
ल उहाँहरूको ठुलो ग्रुप पनि फर्किने भयो
मान्छे।
नम्बर दिनु मलाई, पहिले नम्बर मैले सेभ गर्नु
यतिखेर, सबैजना माथि पुगिसक्यो। अब यहाँ सबैजना बिदाबाजी हुनुभएको छ।
45।
ए उसको चप्पल चाहिँ मैले लगाएछ।
अनि चप्पल चाहिँ आमाले लिएर आएर छोरालाई चाहिँ के भयो भनेर रहेछ। ल बस्नुहोस् है, हामी त लाग्यो, सबै हुलहरू गइसक्यो।
लेसी बाबु ल
कसलाई? ए उता भनेको सबै हुल गइसक्यो चाहिँ हामी लास्टमा आएको पनि, हामी फर्स्टमा होइन सेकेन्डमा है, हामी त हामी सेकेन्डमा आयो।
सेकेन्डमा।
अनि अब जाने लास्टमा उनीहरू चाहिँ अब के के गर्छ गर।
त्यो यस्तै सिँढी बाटो हालेर चाहिँ भित्र बिसाएर लगेको छ।
तपाईँहरू यताबाट जानु, म यताबाट गयो। ल पछि पछि फेरि फेरि आयो भने फोन गर्नु होला। अब दसैँको ताकामा ट्राउट माछा खान आउने हो, यो माछा पाकेपछि, माछा मेला भएपछि पाकेपछि रे। ल ल म चाहिँ अब यहाँबाट डाइरेक्ट यात्रा मेरो घरसम्म ताप्लेसम्म चाहिँ म खुट्टाले स्वाइँ कि स्वाइँ हिँडेर जान्छु यार। रोड त रोड, यहाँ माथिको रोड रहेछ। अघि सिस्नेबाट आउँदाखेरि यो जङ्गल जङ्गल भएर जङ्गल पार गरेर यसरी आएको। अब चाहिँ यो रोड रोडै जान्छु म। यो रोड चाहिँ उहाँ पारी भित्तामा देखेको छ कि छैन क्यामेरामा, 1.2को जुम हुन्छ, यति चाहिँ जुम गरिदिएर जान्छ। पारी भित्तामा त गोठको वरपर खनेको सबै रोड खनेको रहेछ। यहाँको रोड उतैसम्म पुगेको रहेछ यार, धेरै टाढोसम्म। अहिले चाहिँ मौसम खुल्यो, यहाँबाट देखेको यस्तो नजारा छ। अब म चाहिँ लाग्यो। मूलखर्क स्याउफार्म भनेको चाहिँ यो हो। स्याउबारी चाहिँ यहाँ रहेछ। अघि मैले भिडियो बनाएको त्यो जालीभित्र बसेको यो भित्र हो। यतातिर पनि छ ओपन ठाउँमा पनि अलिअलि। 2 केजी स्याउ किने मैले पनि, 2 केजी स्याउ बहिनीहरूले दिदीबहिनीहरूले कसैले हालिदिएको छ। 4 केजी स्याउ झोलामा हाले बोके। अनि अब फरार सिधै डाइरेक्ट ताप्ले ओखलढुङ्गा हुँदै जानुपर्ने छ। बिहान मलाई काले भाइले फोन गरेर टुसा राखिदिने भनेर भन्थ्यो। 5-6 मुठा कति मुठा टुसा राखिदियो भनेको थियो। टुसा लिएर राखिदिएको होला त्यहाँ कैलाशको घरमा, त्यो टुसा लिएर जानुपर्ने छ। यतिखेर 5 बजेर पनि कति 9 मिनट गइसक्यो। 1 घन्टामा त म पुग्नुपर्ने हो ओखलढुङ्गा, होइन? नपुगेछ भने अब देखाइजाला। 7 बजे हो रात पर्नुपर्ने, पानी परेन भने चाहिँ 7 बजीसम्म उज्यालै हुन्छ क्यारे। पानी पऱ्यो भने चाहिँ अलि बेलामा अँध्यारो हुन्छ। त्यसले गर्दाखेरि अब हिँडाइको रफ्तार चाहिँ मैले बढाउनु पर्ने हुन्छ। सुई कि सुई, सुई कि सुई। अघि आएको ठुलो ग्रुपहरू चाहिँ, ठुलो ग्रुप पनि सानो ग्रुपहरू पनि कतिपय मान्छेहरू सबै गाडीमा आएको थियो कि गाडी चाहिँ उता आएन, बाइक मात्र आयो, किन गाडी उता आएन भनेको चाहिँ बाटो यहाँनिर यसरी पहिरो गएर छेकिया रहेछ कि। त्यसले गर्दाखेरि जिप चाहिँ यहीँसम्म मात्र आएर रहेछ। जिप भर्खर फर्किँदो रहेछ कोही चाहिँ। म हिँड्छु उतै हो जाने। त्यो म्याडमहरू मिसहरू को को भन्दै थियो आएको, यहाँ पार्टी खान आउनु भएकोहरू जिपमा जानु लाग्नु रहेछ। आउनु बस्नु जिपमै जाऊँ, कहाँसम्म पुग्ने भन्दै थियो, रिक्वेस्ट गरेको थियो मलाई। तर म चाहिँ जिपमा नचढ्ने, हिजो पनि नचढेको आज पनि नचढ्ने। मेरो हिँडाइ प्र्याक्टिस हुँदैछ, म हिँड्ने। ल यहाँबाट देख्यो मौसम खुल, अब त्यहाँ पुगिहाल्छ। त्यहाँबाट रोडबाट ऊ त्यहाँ त्यो डाँडा कटेपछि उतापट्टि धेरै छैन टाढा, फिल्ड पुगिहाल्छ। ल रमाइलो गरेर जानुहोस् तपाईँहरू। ल बाई बाई। ठुलो ग्रुप आएको होइन, म हिँडेर आउँछु, जानु जानु। अनि ठुलो ग्रुप आइसकेपछि रमाइलो हुन्छ नै, उहाँहरूले बेसी रमाइलो गर्नुभयो। हामीभन्दा अगाडि पुगेको थियो उहाँ बिहान पनि। हामी 11:30 पुग्दै पुग्दाखेरि त उनीहरू त पुगिसकेको थियो भनेपछि 11 बजीतिर आयो होला। त्यहाँबाट दिनभरि पनि खुब रमाइलो गऱ्यो, नाच्यो गायो मासु पकायो खायो। म चाहिँ हिँड्नेमा फोकस होइन, बेसरी बेसरी पऱ्यो भने 7 बज्ला, नभए त 6:30 बजे त म पुग्छु कि घरमा।
ल माथिबाट यही रोड रोडै आउँदाखेरि यसरी आएर यहाँनिर छ्याप भयो है, यहाँनिर भेट भयो। देखो पछि मरद छ होइन त, नजारा नजारा मरद छ। चलो आगे बढ जवान। यहाँ भुलेर बस्नु थाल्यो भने भरे रात पर्छ। मैले ठिक्क टाइम अड्कालेर हिँड्ने मान्छे हो, गाडीमा चढिनँ म यो टाइममा पुग्छु पुग्छु भनेर होइन। त्यसले गर्दाखेरि सही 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 एउटा तालमा हिँडेको हिँडेको गर्नु पर्छ। ठ्याक्कै 18 बज्यो, साँझको 6 बज्यो। म मुखेटोलमा आइपुगेँ। मौसम यस्तो छ, 6:30 बजीभित्रमा त जसरी पनि घर पुग्ने भयो। ओखलढुङ्गा घुमेर भने पनि, ओखलढुङ्गा घुमेर गए पनि पुग्छु म 6:30 बजीसम्म घरमा। पानी सरर परेर बन्द भएको, क्या धुवाँ उठेको यार माथि अगाडि त्यो डाँडाबाट। कम्पुग्नको बाटो बेसरी जुगाउँछ यतिखेर। अनि प्लस बिहान फोन गरेर काले भाइले त्यो टुसा लिएर राख कैलाश घरमा छोडिदियो भनेर भन्थ्यो, त्यहाँ छोडिदियो अरे, त्यो पनि लिएर जानु पऱ्यो अहिले। भोलिसम्म त छिप्पिन्छ फेरि। बिहानै हिजो भाँचेको होला, आज बिहानै किनिराखेको, अनि त्यो लिएर जान्छु यहाँबाट। त्यसले गर्दा म यताबाट घुमेर जानुपर्ने भएर अलिकति टाइम लागेको हो, नभए छिटै पुग्थ्यो। अब छिटो भन्नाले नि मैले चाहिँ अहिले 6 बजेर 11 मिनट भयो क्या अरे, 6:30 नभए 7 बजे भन्थ्यो, 6:30मा चाहिँ अलिक नपुग्ला, 7 चाहिँ बज्दैन म घर पुग्दाखेरि। यति कुरा चाहिँ हो। त्यहाँ चाहिँ भुल्नु भएन, त्यहाँ मेरो सामान ट्याप टिप्यो टाप दिनुपर्छ, त्यति हो। आइपुगेँ म यहाँ यतिखेर ओखलढुङ्गामा आइपुगेँ। 6 बजेर 19 मिनट ठ्याक्कै आइपुग्यो। 6:30 बजीमा टार्गेट थियो घर पुग्ने। अघि खोइ सामान हत्तेरी यार, पानी खानु पऱ्यो। एकछिन त फोनमा बोल्नुपर्छ नि बुढीमा, फ्याट्ट फोन काटिदिएर म आउँदैछ, सामान चाहिँ छोड्यो कि छोडेन भनेर सोध्नुलाई फोन गरेको के। सामान क्या लादा नेमकाम त्यसले
म त घरमा आएर बसेको के गर्छु नि
नभए त म किन यता आएर हाने, म त उतैबाट झर्छु भनेर नि।
बाबा त्यो कति छवटा भन्पछि बे भोलि त पिन्छेर भोन ngaसी होला त
थनलदेखि यहाँ तोयौँ अब।
सबै महेन्द्र चाहिँ यहाँ छ बा
खानु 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 राख्नु। के भन्छ पैसा चाहिँ तपाईँले दियो कि उसले दियो?
100 खन्त पङ्गर धनी कि ड्राइभर चाहिँ झन् भाग भाग चाहिँ युसन
ल ल निकाल्नु, खोइ निकाल्नु, मलाई ढिलो भयो, म त घर जाने, म सिस्नीबाट मूलखर्कबाट आएको अहिले।
केमा हाल्ने खै उदो यी हरायो त्यत्तिकै।
केमा राखेको छ त्यसले? इस यही हो, बोरा सोरामा राखेन छ, इत्रो इत्रो मुठो रहेछ ले। खोइ एउटा के एउटा झोला सोला एउटा बोरा सोरा खोज्नु न थोत्रो मोत्रो।
मोटा 100 के अरे 170 कि कति हेर है
170 कति भन्यो त्यो। के ल्याऊ
विकास भुषण कति के ल्याउ त ल।
के छ बोरा कत्रो ठुलो प्लास्टिक अरे हेर्नु खाले 5 किलो कि प्लास्टिक अरे।
अरे झन् प्लास्टिक हे यता प्लास्टिक प्लास्टिक म थाहा छ तिस ए
त्यसो न तपाईँलाई भिदेनको स्याउ, भिदेनको पस त्यहाँ गएर आएको। केमा
पैसा नि यहाँ यसै पिन्छ होला, म यसरी पिन हो, यहाँ यता पिन
ल स्याउ चाखको पनि तिरो
ल एकै पैसा एकछिन पिन हो नि त अरे नि त त्यहाँदेखि अन्तिम त यहाँ यहाँ
मिलाएर हाल्नु न। ल अन्तिम भयो, पाउँदैन अब त, यो पनि छिपेको छिपेको होला, एक बोरै भएछ यार।
होइन यसो गर है भरे त मजाले केला हो भरे केला उसेर राख नत्र भने छिप्छ।
म अब जाने बित्तिकै थाहा छ, जाने बित्तिकै उस गर्नु पऱ्यो, यी काँधमा हाल्नु पऱ्यो। अब भिडियो त बनाएँ नि, के गरेर बनाउने, भिडियो बनाउनु नमिल्ने भयो, घरमा गएर भेटौँ ल। हस् त।